नमस्कार, स्वागतम स्वागतम आदरणीय दर्शकवृन्द, यहाँहरूमाझ हाम्रो च्यानलबाट आज यस्तो भिडियो प्रस्तुत गर्न गइरहेको छु कि एउटा सूचनामूलक अहिले वर्तमान नयाँ शिक्षा विधेयक कसरी अड्कियो, के के कुराले अल्झायो, के के कुराले बल्झायो, कसरी हलो अड्किए झैँ अड्कियो भन्ने बारेमा एउटा सार्वजनिक चासोको सबैको सरोकारवालाको सरोकार भएको विषयको भिडियो मैले यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। आदरणीय दर्शकवृन्द, शिक्षा मन्त्रीज्यूले बोलिसक्नु भएको थियो। पूर्व घोषणा अनुसार असार 15 भित्र चाहिँ शिक्षा विधेयक, नयाँ शिक्षा विधेयक आउने कुरा उहाँले घोषणा गर्नुभएको थियो। तर अहिले आर्थिक वर्ष पनि सकियो, असार पनि सकियो, साउन पनि श्रावण पनि लागिसक्यो, तैपनि नयाँ शिक्षा विधेयक आउने चाहिँ छाँटकाट पटक्कै देखिएको छैन। यसको प्रमुख कारक मैले अघि नै भने, पूर्व घोषणा गरेँ, केले अल्झायो, केले बल्झायो, केले पेचिलो बनायो, केले बोझिलो बनायो, केले अप्ठ्यारो बनायो त भन्ने बारेमा एउटा मैले सूचनामूलक भिडियो यहाँहरूमाझ मैले प्रस्तुत गर्न गइरहेको छु। आदरणीय दर्शकवृन्द, संसदीय दलको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा हलो अड्के झैँ अड्किएको, यसरी हलो अड्के झैँ अड्किएको विद्यालय नयाँ शिक्षा विधेयक के कारण र परिस्थितिले समयमा आउन सकेन? असाढ 15 भित्र आउने शिक्षा मन्त्रीको पूर्व घोषणा किन झन्झन पेचिलो र बोझिलो बन्दै गयो? यस्ता यस्तै समसामयिक अहिलेको चर्चाको विषयमा रहेको घटनाक्रमहरूलाई चिरफार गरी यहाँहरूमाझ यो भिडियो मैले प्रस्तुत गर्न गइरहेको छु। आदरणीय दर्शकवृन्द, हामीलाई थाहा छ वर्तमान नयाँ विद्यालय शिक्षा विधेयक आउन नसक्नुमा प्रमुख कारण त के हो भने अहिलेको सहभागी सरकारको पार्टीहरू पनि पटक पटक विगतमा सरकारमा गए, पटक पटक सम्झौता गरे, सम्झौता गर्ने कार्यान्वयन नगर्ने। यसरी अहिलेको माओवादी सरकार विपक्षमा छन्, तर चाहिँ शिक्षकलाई उक्साउने र शिक्षकलाई चाहिँ भड्काउने, शिक्षकको आन्दोलनलाई उक्साउने, शिक्षकलाई उक्साउने कार्यक्रम माओवादीबाट पनि, माओवादी प्रचण्डबाट पनि भएको हामीले चाहिँ सुन्नमा पाएको छौँ। विगतमा माओवादी पनि पटक पटक सरकारमा गएको कुरामा पनि यहाँहरू सबैलाई चाहिँ अवगत भएको कुरा हो। ताकि दोषी सबै छन्, सम्झौता गर्ने, पटक पटक शिक्षकको आन्दोलनलाई तुवाउन होस्, शिक्षकको आन्दोलनलाई अन्त्य गर्न चाहिँ पटक पटक सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने। विगतदेखि यो सम्झौता गर्ने कार्यान्वयन नगर्ने नेपाली परम्परा भएको छ, नेपाल सरकारको परम्परै रहिआएको छ। भलै कुनै पनि सरकारलाई, कुनै एउटा पार्टी विशेषलाई दोष नदिउँ, सबै पार्टीको सरकारमा गए, पटक पटक पालै पालो सरकारमा गए, ताकि अस्थिर सरकारको रूपमा चाहिँ कहिले 9 महिने, कहिले 1 वर्ष, कहिले 6 महिने त्यस्तो सरकारमा गएर चाहिँ यसरी शिक्षा विधेयकलाई चाहिँ अलपत्रमा पार्नु चाहिँ प्रमुख राजनीतिक घटकहरू नै मुख्य दोषी देखिन्छ। चाहिँ वर्षौँदेखि थुप्रिँदै आएको सम्झौताको रासहरू, खातहरू, फोहोरहरू अहिले चाहिँ सफा गर्नुपर्ने, चाहिँ अहिले चाहिँ टुङ्गो लगाउनु पर्ने, अहिले निर्क्योल गर्नुपर्ने, अहिले सरकारलाई ठुलो पेचिलो, बोझिलो र अप्ठ्यारो, ननिल्नु नओकल्नु अहिले चाहिँ साबित भएको छ। शिक्षक महासङ्घले अब असार 15 मा पनि विधेयक आएन, नयाँ विधेयक आएन, साउनमा साउन लागिसक्यो अझै आएन, आर्थिक वर्ष सकियो अझै पनि आएन र साउन 21 सम्म पनि शिक्षा विधेयक नआएको खण्डमा आन्दोलन गर्ने घोषणा गर्नु, एउटा आन्दोलनको चेतावनी दिनु एउटा चाहिँ स्वाभाविक रूपमा हेर्न सकिन्छ। हो, भलै शिक्षक महासङ्घ पनि यसमा चाहिँ बाधक बनेको छ भनेर चाहिँ सरकार भन्दछ, तर शिक्षक महासङ्घ मात्र बाधक होइन, ताकि विगतमा गरिएको पटक पटक गरिएको सम्झौतालाई कार्यान्वयन नगर्नु नै सरकारको चाहिँ ठुलो दोष देखिन्छ। यसरी विगतमा किस्ता किस्तामा र पटक पटक गरिएको सम्झौताको अहिले चाङ चुलिएको छ, जुन सम्झौतालाई कार्यान्वयन गर्न सरकारलाई ठुलो चुनौती र पेचिलो साबित भएको छ। आदरणीय दर्शकवृन्द, प्रमुख त शिक्षाविद नयाँ शिक्षा विधेयकमा बाधक भनौँ अथवा चाहिँ समयमा नयाँ शिक्षा विधेयक आउन नसक्नुमा सरकार र शिक्षक महासङ्घ बीच भएको सम्झौतालाई कसरी कार्यान्वयन गर्ने, मुख्य रूपमा टड्कारो रूपमा अहिले देखिएको समस्या भनेको अस्थायी प्रकृतिका राहत, करार, अनुदान, साबिक उमावि, उच्च मावि, विशेष शिक्षा शिक्षक, प्राविधिक धार लगायतका विभिन्न शिक्षकहरूलाई कसरी स्थायित्व गर्ने, कसरी उनीहरूलाई स्थायी गराउने र उनीहरूको व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा सरकारलाई ठूलो पेचिलो र चुनौती साबित भएको छ। शिक्षक महासङ्घको माग अनुसार यसरी अस्थायी प्रकृतिका यसरी शिक्षकहरूलाई, विभिन्न शिक्षकहरूलाई 25% खुल्ला र 75% आन्तरिक प्रतिस्पर्धाबाट चाहिँ स्थायित्व गराउने भन्ने चाहिँ माग शिक्षक महासङ्घले जोड बलसँग राख्दै आएको छ, ताकि शिक्षक महासङ्घले चाहिँ यो अडान छोडेको छैन। तर शिक्षा आयोग तयारीमा रहेको नयाँ पुस्ताहरू, नयाँ विद्यार्थीहरू, शिक्षा संकाय पढेका विभिन्न नयाँ विद्यार्थीहरू के अब शिक्षा सेवामा यो 25% खुल्ला र 75% आन्तरिक भएपछि सबै चाहिँ यो पुराना शिक्षकहरूले भरिने भयो शिक्षा विद्यालय शिक्षा। अब के अब उनीहरू चाहिँ तयारी गरेर शिक्षा आयोग तयारी गरेर बसेका नयाँ फ्रेस विद्यार्थीहरू अब खाडी मुलुकमा जाने, खाडी मुलुकमा पठाउने, के ती उनीहरू पनि अब सबै विदेश पलायन हुने, नेपालको ट्रेनरले सबै विदेश पलायन हुने चाहिँ ट्रेन चलेको छ नि। के सरकारले चाहिँ अब यो शिक्षक महासङ्घसँग भएको सम्झौता 25% खुल्ला र 75% आन्तरिक लागू गरेको खण्डमा नयाँ पुस्ताहरू सबै विदेश पलायन हुन्छन् र यहीलाई चुनौती दिँदै सरकारलाई चेतावनी दिँदै नयाँ विद्यार्थीहरूले पनि शिक्षा आयोग तयारी गरेर बसेका विद्यार्थीहरूले पनि सरकारलाई चेतावनी दिन थालेका छन् कि हामी यसो यो सम्झौता लागू भयो भने हामी चाहिँ आन्दोलन गर्छौँ, विद्यार्थीहरूले पनि आन्दोलन गर्छौँ र हाम्रो भविष्यमाथि खेलावड गर्न पाइन्न कि हामीलाई चाहिँ खाडी र विदेश पठाउने भनेर चाहिँ सरकारलाई चुनौती दिइरहेको छ। यसरी हुन पनि विद्यार्थीको कुरा सुन्दा नि जायज नै लाग्दछ, जायज नै छ। अहिलेको समय, अहिलेको ट्रेन सबै विदेश पलायन छ, के सबैलाई चाहिँ विदेश पठाउने योजना अब थप के भयो त भन्दाखेरि यसलाई चाहिँ विदेश पठाउने क्रममा चाहिँ आगोमा घिउ हाले जस्तै कि विदेश पठाउने ट्रेन चलिरहेको छ। यसरी चाहिँ शिक्षामा चाहिँ नयाँ पिँढीहरूलाई चाहिँ नयाँ पुस्ताहरूलाई चाहिँ फ्रेस पुस्ताहरूलाई चाहिँ प्रवेशको लागि चाहिँ ढोका बन्द गरिदिने, उनीहरूलाई अवसर नदिनु जस्तै यहाँ अहिले देखिएको छ। हुन पनि विद्यार्थीको माग चाहिँ जायज नै छ। यसको प्रमुख कारक के हो त चाहिँ सरकारले विगतमा किस्ता किस्तामा गर्दै आएको यो अस्थायी प्रकृतिको समस्याको समाधान विगतदेखि नै समाधान नगर्नु, पटक पटक यसरी आन्तरिक तर्फको प्रतिस्पर्धाहरू पटक पटक भए, तर त्यसलाई दीर्घकालीन रूपमा चाहिँ समाधानको उपाय तत्कालीन रूपमा सोचिएन। त्यसकारण हुन पनि फेरि शिक्षकहरू उमेर गइसके, शिक्षा क्षेत्रमा त्यत्रो समय लागिसके, उनीहरूलाई एउटा व्यवस्थापनको जिम्मा सरकारले दिएन। उनीहरू अब उमेर गइसकेपछि कहाँ जाने, विदेश जान पनि अयोग्य, अन्य पेसा गर्न पनि अयोग्य हुने भयो, उमेरले त्यस्तो हुने भयो। त्यसकारण हाम्रो चाहिँ स्थायित्व हुनुपर्दछ, हाम्रो सेवाको चाहिँ पेसाको ग्यारेन्टी हुनुपर्दछ भनेर माग राख्नु पनि जायज देखिन्छ। प्रमुख कारण त के हो भने विगतमा भएको किस्ता किस्ताको सम्झौतालाई दीर्घकालीन रूपमा सरकारले चाहिँ समाधान नगर्नु नै के हो त चाहिँ यो चाहिँ अहिले टटकारो रूपमा चाहिँ चुनौतीको रूपमा, समस्याको रूपमा, पेचिलो रूपमा, बोझिलो रूपमा अहिले चाहिँ देखिएको छ। चाहिँ राजनीतिक पहुँच तथा नातागोताको आधारमा, ज्याक र पहुँचको चाहिँ आधारमा नियुक्त गरिएको शिक्षकहरूलाई यसरी चाहिँ स्थायित्व गराउनु हुँदैन भन्ने चाहिँ अहिले विद्यार्थीहरूको मागलाई पनि जायज रूपमा दिन सकिन्छ। यसरी चाहिँ यो अस्थायी प्रकृतिका शिक्षकलाई कसरी स्थायित्व गर्ने र कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा अहिले ठुलो बोझिलो बनेको छ। सरकारले भन्दै आएको 50% खुल्ला 50% आन्तरिक गर्ने कुरामा चाहिँ शिक्षक महासङ्घले कुनै हालतमा पनि मानेको छैन र अहिले सरकार 60 र 40, 40% खुल्ला र 60% चाहिँ आन्तरिक गराउँ चाहिँ भन्ने बारेमा चाहिँ पनि शिक्षक महासङ्घ मानिरहेको छैन र शिक्षकहरू मानिरहेको छैन। त्यसकारण यो पनि एउटा पेचिलो र चाहिँ बोझिलो बनाउन चाहिँ यो अस्थायी प्रकृतिका शिक्षकलाई कसरी स्थायित्व गराउने भन्ने विषय चाहिँ प्रमुख रूपमा बोझिलो रूपमा चाहिँ अहिले पेचिलो र चाहिँ चुनौतीको रूपमा आएको छ। अर्को सरकारलाई पेचिलो र बोझिलो रहेको विषय शिक्षकको आवधिक बढुवा, ताकि तृतीय श्रेणी शिक्षकको सेवा अवधि 10 वर्ष पुगिसकेपछि द्वितीय श्रेणीमा बढुवा हुनुपर्ने र द्वितीय श्रेणीमा सेवा अवधि 12 वर्ष पुगिसकेपछि प्रथम श्रेणीमा बढुवा हुनुपर्ने जुन कुरा शिक्षकहरूले माग राख्दै आउनुभएको छ, ताकि वर्षौंदेखि 20औं वर्षसम्म तृतीय श्रेणीमा रहेको शिक्षकहरू पनि अहिले रहेको छ, ताकि यो बढुवाको सिस्टम चाहिँ प्रणाली चाहिँ राम्रो भएन, त्यसकारण चाहिँ आवधिक बढुवा चाहिँ लागू गर्नु पर्यो भनेर चाहिँ शिक्षक महासङ्घका प्रतिनिधिहरूले दबाब दिन थालेका छन्। ताकि यो सम्झौता पनि सरकार र चाहिँ आन्दोलनरत शिक्षक र सरकारको बिचमा पनि यो सम्झौता भएको थियो, तर सरकार यो मान्न तयार छैनन्। सरकार यसरी यो आवधिक 10 वर्षमा बढुवा गर्दा, 12 वर्षमा बढुवा गर्दाखेरि द्वितीय श्रेणी 10 वर्ष तृतीय श्रेणी पुगेका शिक्षकलाई द्वितीय श्रेणी बनाउने र द्वितीय श्रेणीमा 12 वर्ष पुगेका शिक्षकलाई प्रथम श्रेणी बनाउँदाखेरि राज्यलाई चाहिँ स्रोतदेखि ठुलो भार पुग्दछ भनेर चाहिँ सरकार भनिरहेको छ। ताकि सरकारले के पनि कुरो ल्यायो आवधिक बढुवामा चाहिँ केही हेरफेर गर्नुपर्ने कुरा सरकारको छुट्टै अडान छ, छुट्टै चाहिँ विचार छ। सरकारले चाहिँ कासामुमा 90% चाहिँ ल्याएकोलाई मात्र बढुवामा सहभागी गराउनु पर्दछ भन्ने सरकारको चाहिँ कन्सेप्ट छ भने यो 90% चाहिँ कासामु अङ्कलाई चाहिँ हटाउनु पर्दछ भनेर चाहिँ शिक्षक महासङ्घका प्रतिनिधिहरू भनिरहेका छन्। यसरी आवधिक बढुवा पनि चाहिँ एउटा बोझिलो र पेचिलो रूपमा चाहिँ शिक्षा विधेयक ल्याउनमा चाहिँ यसले पनि अप्ठ्यारो पारिरहेको छ। ताकि शिक्षक महासङ्घका प्रतिनिधिज्यूहरू भन्नुहुन्छ कि शिक्षक चाहे प्रथम श्रेणीको होस् चाहे द्वितीय श्रेणीका हुन्, उहाँहरू चाहिँ जति नै जुनसुकै श्रेणीका भए पनि उहाँहरू कक्षा कोठामा गएर पढाउने हो। यसरी सहसचिव जस्ता चाहिँ उपसचिव जस्ता निजामती कर्मचारीलाई जस्तो गाडी पेट्रोलको सुविधा दिनु पर्दैन। उहाँहरू चाहिँ कक्षा कोठामै पढाउने, केही ग्रेडको र केही स्केलको मात्र फरक हो, त्यसकारण राष्ट्रलाई खासै आर्थिक बोझ पर्दैन भनेर चाहिँ शिक्षा महासङ्घका प्रतिनिधिहरू तर्क गरिरहेका छन्। तर चाहिँ सरकार यसमा चाहिँ विमति रहेको छ। यसरी शिक्षा विधेयक ल्याउनमा प्रमुख बाधक रहेको अस्थायी प्रकृतिको शिक्षालाई कसरी स्थायित्व गर्ने र चाहिँ आवधिक बढुवालाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा चाहिँ टुङ्गो लाग्न नसक्दा चाहिँ यो प्रमुख कारणहरू चाहिँ आवधिक बढुवा र चाहिँ स्थायी प्रकृतिको अस्थायी प्रकृतिको शिक्षकलाई स्थायी कसरी बनाउने भन्ने विषय चाहिँ टटका रूपमा रहेको थियो। ती लगायत निःशुल्क शिक्षाको बारेमा पनि एउटा चाहिँ साझा धारणा बन्न सकेको छैन। संविधानमा निःशुल्क शिक्षा र अनिवार्य शिक्षा, तर व्यवहारमा त्यस्तो नदेखिएको कुरामा पनि यो सहमति हुन सके। यसको खास निचोड चाहिँ कुरा लेख्न सकिएको छैन चाहिँ। तर संविधानमा निःशुल्क शिक्षा भनिएको छ, तर चाहिँ यसमा अहिले विधेयकमा चाहिँ फेरि सशुल्क शिक्षा लेख्न चाहिँ नमिल्ने कुरा, संविधान संशोधन गर्नुपर्ने कुरा पनि यहाँ टटकारो आवश्यकता रहेको छ। त्यस्तै गरी इसिडी र बाल विकासहरूलाई चाहिँ विद्यालय तहमा ल्याउने कि यसलाई इसिडी तहमा पढाउने शिक्षकहरूलाई चाहिँ शिक्षकको रूपमा लिने कि के लिने भन्ने बारेमा पनि सरकारले निर्णय लिइसकेको छैन, चाहिँ उचित निर्णय गरिसकेको छैन। यसले पनि विधेयक पारित गराउन, विधेयक ल्याउनमा ढिलाइ भइरहेको छ। यस्तै लगायत थुप्रै विषयहरू, अब ग्रेड मिलानको कुराहरू लगभग सरकार चाहिँ नजिक पुगिसकेको छ। निजामती सरह चाहिँ शिक्षकलाई पनि ग्रेड उपलब्ध गराउने, ग्रेडमा विभेद भएको त्यो विभेद हटाउने कुराहरू चाहिँ पनि सरकारले ल्याएको छ। चाहिँ यी ग्रेड मिलानको कुराहरू खासै अहिले चाहिँ गौण देखिएको छैन। यी कुराहरू प्राय चाहिँ अब यो लगभग लगभग सहमतिमा पुगिसकेको कुरा पनि सरकार बताउनुहुन्छ, सरकार बताउँदैछ। पेचिलो विषयहरू अस्थायी प्रकृतिको शिक्षकलाई स्थायी गराउने र आवधिक बढुवा लगायत शिक्षकको सरुवा र विद्यालय शिक्षा चाहिँ स्थानीय तहमा रहने, स्थानीय तहको जिम्मामा दिने कुरामा पनि शिक्षक महासङ्घ चाहिँ सहमत छैन। चाहिँ यसरी शिक्षक महासङ्घले चाहिँ सम्पूर्ण जिम्मा स्थानीय तहलाई दिनु हुँदैन र यसलाई प्रदेश लगायत चाहिँ सङ्घमा पनि दिनुपर्दछ भन्ने धारणा चाहिँ शिक्षक महासङ्घ राख्दछ। तर यसरी संविधानमै स्थानीय तहमा चाहिँ विद्यालय शिक्षा चाहिँ स्थानीय तहमा भनेर स्पष्ट उल्लेख गरिएको हुँदाखेरि यो कुरा चाहिँ संविधानसँग बाजिने कुरा विधेयकमा ल्याउन नहुने कुरा सरकार चाहिँ बताउँछन्। तर यो संविधान संशोधन गरेर स्थानीय तहलाई चाहिँ पूर्ण चाहिँ विद्यालय शिक्षाको जिम्मा दिनु हुँदैन भनेर चाहिँ शिक्षक महासङ्घ पनि भन्न थालेका छन्। यसरी सरुवा लगायत विभिन्न चाहिँ जिम्मा चाहिँ स्थानीय तहलाई पूर्ण रूपमा सबै अधिकार दिनु हुँदैन भन्ने कुरा पनि शिक्षक महासङ्घले भन्दै आएको छ। यो विषय पनि अन्तिममा टुङ्गो लागेको छैन। निर्कुल नभएको हुँदा, निर्णय नभएको हुँदाखेरि यो विधेयक ल्याउनमा ढिलाइ गर्नमा चाहिँ यसले पनि ठुलो चाहिँ टेवा पुर्याएको छ। यसरी जिल्ला समन्वय इकाइ तथा जिल्ला समन्वय इकाइ को विषयमा चाहिँ जिल्ला शिक्षा कार्यालय राख्ने कुराहरू शिक्षक महासङ्घ भन्दै आएको छ। यसरी चाहिँ शिक्षा कार्यालयलाई चाहिँ जिल्ला शिक्षा कार्यालयलाई अधिकार दिनुपर्दछ, त्यो अधिकार स्थानीय तहमा भएको अधिकार जिल्ला शिक्षा कार्यालयमा आउनु पर्दछ भनेर चाहिँ शिक्षक महासङ्घ भनिरहेको छ भने यसरी सरकार स्थानीय तहलाई नै दिनुपर्दछ भनेर चाहिँ अडान लिइरहेको छ। यो विषयमा पनि स्पष्ट निर्णय चाहिँ भइ नसकेको हुँदाखेरि विधेयक ढिला हुनमा यसले पनि ठुलो चाहिँ टेवा पुर्याएको छ।
यस्तै गरी 2063, 2050, 63 र चाहिँ 75मा स्थायी भएका शिक्षकहरूको अस्थायी सेवा अवधि चाहिँ पेन्सन प्रयोजनको लागि गणना गर्नुपर्ने माग शिक्षक महासङ्घको छ भने सरकार चाहिँ 7 वर्षसम्म चाहिँ अस्थायी सेवा अवधि पेन्सन प्रयोजनको लागि गणना गरिदिने कुरामा चाहिँ सरकार सहमत छ भने शिक्षक महासङ्घहरू पुरै अस्थायी सेवा पेन्सन प्रयोजनको लागि गणना गरिनुपर्दछ भन्ने चाहिँ अडान लिइरहेको छ। यो विषय पनि टुङ्गो नलागेको हुँदाखेरि यसले पनि विधेयक ढिला आउनुमा यसले पनि प्रमुख टेवा चाहिँ यसले पनि पुर्याएको छ। अर्को चुनौती भनेको शिक्षा विधेयक आउनमा अर्को चुनौती भनेको शिक्षकहरूको आवधिक बढुवा, ताकि तृतीय श्रेणीमा 10 वर्ष सेवा अवधि पुगेपछि स्वत द्वितीय श्रेणीमा बढुवा हुनुपर्ने र द्वितीय श्रेणीमा बढुवा भइसकेपछि 12 वर्ष सेवा अवधि पुरा गरिसकेपछि स्वत प्रथम श्रेणीमा बढुवा हुनुपर्ने शिक्षक महासङ्घको माग छ, शिक्षकहरूको माग, जुन कुरा सरकारले चाहिँ विमति जनाएको छ, जुन कुरो सरकारले राष्ट्रको आर्थिक भारले चाहिँ स्रोतले चाहिँ थेग्न नसक्ने कुरा सरकारले जनाइरहेको छ। यसरी द्वितीय श्रेणी हुनको लागि 10 वर्ष सेवा अवधि पुग्नुपर्ने र प्रथम श्रेणी हुनको लागि 12 वर्ष सेवा अवधि पुग्नुपर्ने भनेर शिक्षकहरूले अडान लिँदै आएको, माग गर्दै आएको कुरालाई चाहिँ सरकार चाहिँ राष्ट्रको स्रोत र साधनले चाहिँ स्रोतले थेग्न नसक्ने भनेर चाहिँ विमति जनाइरहेको छ। यो कुरा पनि विधेयक पास गर्नमा ठुलो चुनौती रहेको छ। उता शिक्षक महासङ्घका प्रतिनिधिहरू के भन्छन् भने शिक्षक भनेको चाहे त्यो प्रथम श्रेणी होस् चाहे द्वितीय श्रेणी हुन्, तिनीहरू चाहे उपसचिव सरह हुन्, सहसचिव सचिव सरह हुन्, उहाँहरू चाहिँ सबै चक डस्टर लिएर कक्षा कोठामै पढाउने, उनीहरूलाई गाडी लगायत इन्धन लगायत विभिन्न सुविधाहरू दिनु पर्दैन चाहिँ निजामतीमा जस्तो चाहिँ निजामतीको सहसचिवलाई जस्तो सुविधा दिनु पर्दैन भनेर तर्क गरिरहेका छन्।
यसरी नयाँ शिक्षा विधेयक संसदमा छलफलको लागि जानुपर्नेमा संसदीय दलको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमै हलो अड्किए झैँ शिक्षा विधेयक अड्किएर बसेको छ।
खासै राज्यलाई भार।
यसरी हलो अड्किए झैँ अड्किएर बस्नुको कारण मैले केही विश्लेषण गरी विवेचना गरी यहाँहरूमाझ मैले प्रस्तुत गरेँ। र आदरणीय दर्शकवृन्द, यस्तै विविध विषयहरू चाहिँ अन्य विषयहरू त चाहिँ शिक्षा समितिमा चाहिँ पास हुनै चाहिँ बाँकी छ। चाहिँ मुख्य कुरो अस्थायी प्रकृतिका शिक्षकलाई स्थायित्व कसरी गराउने, आवधिक बढुवालाई कसरी व्यवस्थित गराउने, यसमा कासामुर चाहिँ 90% कासामुर चाहिँ शिक्षकहरूले घटाउनु पर्ने माग चाहिँ यसमा रहेको छ। त्यस्तै गरी इसिडी शिक्षकलाई बाल विकासलाई विद्यालय तहमा गाभ्ने कि नगाभ्ने, विद्यालय तहमा शिक्षक मान्ने कि के मान्ने, सहजकर्ता मान्ने भन्ने विषयमा पनि टुङ्गो लागेको छन्। यी कुराहरू गौण विषय भएका छन्। ग्रेडका कुराहरू पनि निर्णय भइसकेका छैन, लगभग सहमति नजिक पुगेका छन्। विश्वस्त सूत्रका अनुसार शिक्षक महासङ्घका प्रतिनिधिहरू र उहाँका सम्बन्ध चाहिँ 15 शिक्षक महासङ्घ 15 शिक्षकको 15 घटकको सङ्गठनहरू आफ्ना पार्टीका नजिकका चाहिँ सचेतक, पार्टीका सचेतकहरू, काङ्ग्रेसका सचेतक, एमालेका सदस्य सचेतकहरूसँग चाहिँ छलफल गरिरहेको विश्वस्त सूत्र अनुसार चाहिँ शिक्षा विधेयकलाई कसरी अगाडि ल्याउन, शिक्षा विधेयकको गाँठो फुकाउन शिक्षक महासङ्घका प्रतिनिधिहरू नै महासङ्घका अध्यक्ष लगायत सचिव, महासचिव, उपमहासचिवहरू चाहिँ यसमा लागिरहेको कुरा विश्वस्त सूत्रको आधारमा चाहिँ भन्न सकिन्छ। यसरी समयमै शिक्षा विधेयक नल्याएको खण्डमा शिक्षक महासङ्घले साउन 21बाट आन्दोलनको अर्को चरणको आन्दोलन गर्ने तयारी पनि गरिरहेको छ। यसरी इसिडी र बाल विकास र कर्मचारीहरूलाई शिक्षक महासङ्घले धोका दियो भनेर पनि बाल विकासका शिक्षकहरूले चाहिँ भनिरहे, कर्मचारीले भनिरहेका छन्, तर चाहिँ यसरी धोका दिएको छैन भनेर शिक्षक महासङ्घ भनिरहेको छ। आदरणीय दर्शकवृन्द, यसरी शिक्षा विधेयक राष्ट्रलाई, राष्ट्रको आँखा, देशको आँखा भन्नु नै शिक्षा हो। यो शिक्षा कुन बाटो, नेपालको शिक्षा कुन बाटोमा हिँडिरहेको छ, कसरी हिँडिरहेको छ भन्ने कुरा चाहिँ यो शिक्षाले देखाउँछ, नेपालको शिक्षा प्रणालीले। ताकि नेपालको शिक्षा प्रणाली अहिलेसम्म चाहिँ सुधारोन्मुख छैन भन्दा अत्युक्ति नहोला चाहिँ। आदरणीय दर्शकवृन्द, यसरी शिक्षकहरूको माग पनि आफ्नो ठाउँमा जायज छ र सरकारको अडान पनि आफ्नो ठाउँमा जायज छ र तर यो
सम्झौता शिक्षा विधेयक भन्ने एउटा शिक्षक महासङ्घ र सरकार बीच हुने चाहिँ एउटा सम्झौता हो। सम्झौताको दस्तावेज केही सरकारले पनि केही त्याग गर्नुपर्दछ, शिक्षक महासङ्घले पनि केही त्याग गर्नुपर्दछ र समयमा शिक्षा विधेयक अगाडि आउँदछ भन्ने कुरा चाहिँ यो प्रस्तोतालाई लाग्दछ। आदरणीय दर्शकवृन्द, अब नेपाल सरकारले स्रोतको व्यवस्थापन भन्नाले मैले अघि नै भनिसकेँ, नेपाल सरकारले संविधान संशोधन गरी यसरी चाहिँ व्यापक चाहिँ यसरी सुविधाका पदहरू यसरी चाहिँ यसरी सङ्घीय संरचनामा चाहिँ मितव्ययी कसरी आउने भनेर चाहिँ संविधान संशोधन गरी चाहिँ स्रोतको व्यवस्थापन गर्नुपर्ने देखिन्छ। तर भलै यो प्रयास गरेको देखिँदैन। यस्तै गरी शिक्षक महासङ्घले पनि आफ्नो मेरो गोरुको बाह्रै टक्का भनी आफ्नो अडान चाहिँ पनि लिनु हुँदैन। यसले चाहिँ यो अडानले चाहिँ पक्का पनि शिक्षा विधेयक रोकिएर बस्छ चाहिँ शिक्षा विधेयक चाहिँ अप्ठ्यारोमा परेको कुरा चाहिँ दुवै पक्षको असहमतिको कारण हो। आदरणीय दर्शकवृन्द, यसरी शिक्षक महासङ्घलाई पनि विभिन्न प्रकृतिका शिक्षकहरू छन्, कति प्रकारका शिक्षकहरू छन्, तलबमा विभेद, ग्रेडमा विभेद भएको कुरा चाहिँ शिक्षक महासङ्घलाई पनि सबै शिक्षकहरूलाई चित्त बुझाउन चाहिँ गाह्रो छ। तर यो शिक्षा विधेयक एउटा सम्झौता गरेर चाहिँ यसरी चाहिँ साझा सम्झौता गरी साझा दस्तावेज बनाई चाहिँ ल्याउनु पर्ने पक्कै पनि खाँचो छ। आदरणीय दर्शकवृन्द, गणतन्त्रपछि चाहिँ यसरी नयाँ शिक्षा विधेयक यसरी चाहिँ व्यापक संशोधन गरी शिक्षामा आमूल परिवर्तन ल्याउने कुरा जुन सोचिएको थियो, तर यसमा चाहिँ आमूल परिवर्तन भन्दा पनि यो एउटा चाहिँ सम्झौताको दस्तावेज हुनेछ। यो सम्झौताको दस्तावेज पनि आउन सकिरहेको छैन। आदरणीय दर्शकवृन्द, यसरी चाहिँ अहिलेको चाहिँ टटकारो समस्या भनेको यो अस्थायी प्रकृतिका शिक्षकलाई स्थायी बनाउँदाखेरि शिक्षकमा कस्तो गुणस्तरीयता आउने चाहिँ शिक्षकमा कस्तो गुणस्तरीयता आउँछ, नयाँ फ्रेस विद्यार्थीहरूलाई चाहिँ शिक्षा प्रवेशमा शिक्षक प्रवेशमा के रोक लगाउने हो त भन्ने चाहिँ साझा सवालहरू पनि अहिले उठ्न थालेको छन्, विवेचना उठ्न थालेको छ। विद्यार्थीहरू पनि आन्दोलनमा आउनेछन्, अहिले शिक्षक महासङ्घ पनि आन्दोलनमा आउने, विद्यार्थी पनि आन्दोलनमा आउने भने सरकारलाई ठुलो सङ्कट आइपर्नेछ, ठुलो आपत हुनेछ, सरकारलाई ठुलो पेचिलो हुनेछ। त्यसमा समयमै यसरी बुद्धि पुर्याएर चाहिँ अबदेखि दीर्घकालीन रूपमा कसरी समस्याको समाधान गर्ने भन्ने चाहिँ सोच निकालेर यसरी शिक्षा विधेयक समयमा आउन् र नेपालको शिक्षा प्रणालीमा सुधार होस् र नेपाली शिक्षकहरूको मागहरू पनि जायज मागहरू पुरा होस् र मेरो गोरुको बाह्रै टक्का भने सबै माग पुरा हुनुपर्छ भने शिक्षकहरूले पनि माग नराखौँ र सरकारले पनि स्रोत व्यवस्थापनको उपाय सोचौँ। चाहिँ सरकारले स्रोत व्यवस्थापनको उपाय अहिलेसम्म सोचि नसकेको कुरा पनि स्पष्ट देखिन्छ।
आदरणीय शिक्षासँग सरोकार राख्ने महानुभावज्यूहरू, शिक्षा भनेको वर्तमान र भविष्यको मेरुदण्ड हो। शिक्षा प्रणाली कस्तो हुनुपर्दछ भन्ने शिक्षा विधेयकले चाहिँ समेट्ने हुँदाखेरि यहाँहरूले आफ्नो ठाउँबाट सच्चा देशभक्तको नाताले, सच्चा देशप्रेमको नाताले शिक्षा विधेयक यस्तो आउनुपर्दछ भनेर कमेन्ट बक्समा राखिदिनु हुन हार्दिक हार्दिक अनुरोध।